नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नेपाली शेयर बजारमा झिनो अंकको गिरावट, मौद्रिक नीतिको समीक्षालाई पत्याएन बजारले, छोटो करेक्सन आएको विज्ञको दावी। मौद्रिक नीतिको समीक्षा सार्वजनिक, बैंकिङ प्रणालीको अत्याधिक तरलता व्यवस्थापनदेखि लघुवित्तसम्म राहतका व्यवस्था शेयर बजारलाई भने खासै छोएन। भ्रष्टाचार र घुस चलन अन्त्यतर्फ राष्ट्र बैंकको कडाई, एन्टी ब्राइबरी एन्ड करप्सन नीति लागू गर्ने तयारी, बैंकप्रतिको विश्वास झनै बढ्ने अपेक्षा। र प्रभु बैंकमा संकटको झट्का, सीईओ शेरचन पक्राउ परेपछि उच्च व्यवस्थापनमा भागाभाग, बैंकिङ क्षेत्र नै तरङ्गित। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली शेयर बजारमा झिनो अंकको गिरावट देखिएको छ। कारोबार रकम पनि आज घट्न पुगेको छ। टेक्निकल्ली बजार केही सानो करेक्सन खोजिरहेको विश्लेषण गरिएको छ। खासै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ नरहेको पनि विश्लेषकहरूले बताएका छन्। त्यसैगरी मौद्रिक नीतिको समीक्षाले बजारलाई केही प्रभाव पार्ने अपेक्षा गरिएको थियो, तर मौद्रिक नीतिमा खासै परिवर्तन नदेखिएपछि लगानीकर्ता केही हच्किएको र कारोबार रकम सँगसँगै बजार पनि घटेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
लगातार 5 दिन उकालो लागेर नयाँ उत्साह बनाएको शेयर बजार यस साताको पहिलो दुई कारोबार दिनमै दबावमा परेको छ। आइतबारको तीव्र गिरावटपछि सोमबार पनि नेप्से सूचक ओह्रालो लागेसँगै बजारमा पुनः अनिश्चितता बढेको देखिन्छ। नेपाल राष्ट्र बैंकले सोमबार नै मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरे पनि लगानीकर्ताले अपेक्षा गरेको जस्तो शेयर बजार मैत्री उपाय नआएपछि बजारले तत्काल सकारात्मक प्रतिक्रिया दिन सकेन। राष्ट्र बैंकले समीक्षा सार्वजनिक गरे पनि पुँजी बजारसँग प्रत्यक्ष कारोबार राख्ने प्रावधान ठूला परिवर्तन नगरेपछि बजारमा उक्त समीक्षाको प्रभाव न्यून रह्यो। लगानीकर्ताले कर्जा सहजता, ब्याजदरमा थप लचकता र शेयर बजारलाई प्रत्यक्ष राहत दिने नीति आउने अपेक्षा राखेका थिए। तर समीक्षा मुख्यतः कर्जा विस्तार र ब्याजदर करिडोरको समायोजनमा केन्द्रित भएपछि बजारमा वेट एन्ड वाच वातावरण देखियो। सोमबार नेप्से सूचक 42.28 अङ्कले घटेर 2645.24 बिन्दुमा आएर रोकियो। आइतबारको 7 अर्ब 8 करोड रुपियाँ बराबरको कारोबार घटेर सोमबार 4 अर्ब 71 करोड रुपियाँमा सीमित हुँदा बजारको क्रियाशीलता घटिरहेको सङ्केत देखियो। उपसमूहगत रूपमा हेर्दा 13 उपसमूहमध्ये 5 उपसमूहमा सामान्य वृद्धि भए पनि 8 उपसमूहमा गिरावट रह्यो। विकास बैंक, वित्त, जलविद्युत, उत्पादन तथा प्रशोधन र लघुवित्त उपसमूहमा केही सुधार देखिए पनि अन्य उपसमूहले बजारलाई तल ताने। सोमबार 4 कम्पनीका सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भए। सागर डिस्लरी, स्वस्तिक लघुवित्त, झापा इनर्जी र श्रीनगर एग्रिटेकका सेयर कारोबारको अन्त्यसम्म पनि सर्किटमै रहे। उता निफ्रा ग्रीन इनर्जी डिभेन्चर 6% 2088-89को मूल्य 9.51%ले घट्दै सबैभन्दा धेरै घट्ने मूल्य समायोजन भएको स्टक बन्यो। कारोबार रकमका आधारमा युनाइटेड मोदी हाइड्रोपावर शीर्ष स्थानमा रह्यो। कम्पनीको सोमबार मात्रै 27 करोड 10 लाख रुपियाँ बराबरको कारोबार भएको छ। जलविद्युत उपसमूहमा लगानीकर्ताको आकर्षण उच्च रहनु यसले पुनः पुष्टि गर्छ। हिजो र आज बजार घटेसँगै केही सानो करेक्सन हुने देखिएको विश्लेषकले दावी गरेका छन्। एउटा सानो करेक्सनपछि फेरि बजार माथि नै जाने दावी गरिएको छ। अब बजारको मुख्य सपोर्ट 2590देखि 2600सम्म रहेको देखिन्छ। अहिलेको करेक्सनलाई बजारले हायर लो बनाएको दावी गरिएको छ। हाल आरएसआई 57 रहेको छ, जुन डे चार्टमा देखिएको हो। इचिमो क्लाउड अनुसार पनि बजार हाल डेन्जर जोनमा भने नरहेको दावी गरिएको छ। आज ठूला ब्रोकरले उच्च सेल गरेको देखिएको छ। कारोबारका आधारमा ठूला 10 ब्रोकर मध्ये 8वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन् भने 2वटा ब्रोकरले मात्र बाई बढी गरेको देखिन्छ। आज बढी बाई गराउने ब्रोकरहरूमा 62 र 34 छन्। स्टक अनुसार आजको बजारमा युएमएचएल 62 नम्बरबाट 2,28,000 किता बाई भएको छ, जुन कुल बाईको 48% हो, जसको एभरेज मूल्य 579 रहेको छ। त्यस्तै युएमएचएल नै 62बाट नै उच्च सेल भएको देखिन्छ। आज 62बाट नै 2,04,000 किता सेल भएको हो, जसको एभरेज मूल्य 570 रहेको छ।
जसकारण युएमएचएलमा म्याचिङको शङ्का गरिएको छ। त्यस्तै आजको बजारमा HIDCL P48 नम्बरको ब्रोकरबाट 1,09,000 किता बाय भएको छ। HIDCL 67बाट 53,000 किता बाय भएको देखिन्छ। सेलतर्फ भने LSL 48बाट 2,12,000 किता सेल लगानीकर्ताले गरेका छन्। त्यस्तै GBL 58बाट लगानीकर्ताले 60,000 किता फालेका छन्। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
नेपालको केन्द्रीय बैंक नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको पहिलो त्रैमासको मौद्रिक नीतिको समीक्षा सार्वजनिक गरेको छ। पछिल्लो समय आर्थिक गतिविधि कमजोर हुँदै गएको, लगानी वातावरण सुस्त बनेको र बैंकिङ प्रणालीमा अत्याधिक तरलता थुप्रिँदै गएको स्थितिलाई मध्यनजर गर्दै केन्द्रीय बैंकले विभिन्न नीतिगत परिवर्तनहरू अघि सारेको छ। केन्द्रीय बैंकले समीक्षा सार्वजनिक गर्दै जेनजेड आन्दोलनबाट आर्थिक गतिविधिमा परेको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्ने उद्देश्यसहित नीति समायोजन गरिएको बताएको छ। आन्दोलनपछिको बजार गतिविधि सामान्य रूपमा फर्किए पनि लगानी विस्तारमा देखिएको सुस्तता भने निरन्तर छ। बैंकिङ प्रणालीमा थुप्रिएको अत्याधिक तरलता व्यवस्थापन केन्द्रीय बैंकका लागि चुनौती बन्दै गएको छ। निकै धेरै रकम प्रणालीमै थुनिँदा बैंकहरूले कर्जा प्रवाह गर्न नसकेको र त्यसले अर्थतन्त्रमा फ्लो अफ फन्ड्स कमजोर बनाइरहेको बैंकिङ विश्लेषकहरूको भनाइ छ। यसपटक राष्ट्र बैंकले संस्थागत मुद्दती निक्षेप र व्यक्तिगत मुद्दती निक्षेप बीच ब्याजदरको कम्तीमा 1% अन्तर राख्नुपर्ने व्यवस्था हटाइदिएको छ। अब बैंकहरूले संस्थागत निक्षेपमा पनि व्यक्तिगत निक्षेप सरह ब्याज दिन सक्नेछन्। यसले ब्याजदर संरचना अलिक लचिलो बन्ने अपेक्षा गरिएको छ। यसबाहेक राष्ट्र बैंकले व्यक्तिगत ओभरड्राफ्ट कर्जाको सीमा विद्यमान 50 लाख रुपियाँबाट बढाएर 1 करोड रुपियाँ कायम गरेको छ। आर्थिक अनिश्चितताका बीच व्यक्तिगत पुँजी आवश्यकतामा सहुलियत मिलाउन यो कदम उठाइएको केन्द्रीय बैंकको तर्क छ। लघुवित्त क्षेत्रलाई पनि केन्द्रीय बैंकले उल्लेख्य राहत दिएको छ। धितोमा प्रवाह गरिने कर्जाको अधिकतम सीमा 7 लाखबाट बढाएर 15 लाख रुपियाँ पुर्याइएको छ। ग्रामीण तथा साना उद्यमीहरूको कर्जा पहुँच सहज बनाउन यो कदम प्रभावकारी हुने अपेक्षा गरिएको छ। त्यसैगरी लघुवित्तबाट ऋण लिएका ऋणीहरूले भुक्तानीमा भोगिरहेको समस्यामा ध्यानमा राख्दै कर्जा भुक्तानी तालिका परिमार्जन गर्न सकिने व्यवस्था गरिएको छ। यसले आय स्रोतमा दबाव खेपिरहेका धेरै ऋणीलाई राहत दिने बैंकिङ क्षेत्रका जानकारको भनाइ छ। मौद्रिक नीति समीक्षा मार्फत राष्ट्र बैंकले आर्थिक सुस्ततालाई सम्बोधन गर्ने, बैंकिङ प्रणालीको असन्तुलन घटाउने र कर्जा प्रवाहलाई प्रोत्साहित गर्ने संकेत दिएको छ। नीतिगत समायोजनको असर आगामी त्रैमाससम्म कर्जा विस्तार र निक्षेप प्रवाह दुवैमा देखिन सक्ने अपेक्षा गर्न सकिन्छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। बैंकिङ प्रणाली मार्फत घुस र भ्रष्टाचार हुने परिपाटीको अन्त्य गर्न राष्ट्र बैंकले महत्त्वपूर्ण कदम चालेको छ। चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा सार्वजनिक गर्दै केन्द्रीय बैंकले anti bribery and corruption policy लागू गर्ने घोषणा गरेको हो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा बढिरहेको अनियमितता, कर्जा प्रवाहमा हुने कमिसन प्रथादेखि उच्च तहका पदाधिकारीले घुस माग्ने जस्ता क्रियाकलापलाई रोक्न कडाई अपनाउने संकेत दिएको छ। समीक्षामा उल्लेख गरिएको छ, अन्तर्राष्ट्रिय असल अभ्यास र आन्तरिक रूपमा विकसित प्रचलनलाई दृष्टिगत गर्दै बैंक तथा वित्तीय संस्थामा पारदर्शिता, जवाफदेहिता र सुशासन अभिवृद्धिका लागि anti bribery and corruption policy सम्बन्धी व्यवस्था गरिनेछ। बैंकिङ क्षेत्रको विश्वसनीयता घटाइरहेका गतिविधिलाई नियन्त्रण गर्न राष्ट्र बैंकले अब संरचनागत रूपमा नो टोलरेन्स नीति लागू गर्ने तयारी गरेको बताएको छ। यसले कर्जा प्रवाह, परियोजना वित्त व्यवस्थापन, त्यसैगरी निक्षेप सङ्कलनदेखि कर्मचारी सेवा सुविधा सबै तहमा पारदर्शी कार्यप्रणाली बाध्यकारी हुने अपेक्षा गरिएको छ। पछिल्लो समय केही बैंक तथा वित्तीय संस्थामा उच्च व्यवस्थापन र सञ्चालक तहका पदाधिकारीले कर्जा स्वीकृतिका नाममा कमिसन लिने, घुस माग्ने वा बाह्य दलाल मार्फत कर्जा प्रक्रिया अघि बढाउने गरेको तथ्य राष्ट्र बैंकको निरीक्षण प्रतिवेदनले उजागर गर्दै आएको थियो। हालै मात्र राष्ट्र बैंकले नेपाल बैंकका एक सञ्चालकलाई त्यस्तै भ्रष्टाचारजन्य क्रियाकलापमा संलग्न भएका कारण कारबाही गरेको थियो।
वित्तीय सुशासनलाई बलियो बनाउने यो नीति लागू भएपछि बैंक तथा वित्तीय संस्थामा हुने आन्तरिक मनपरी, अनैतिक कारोबार, कर्जा नेटवर्किङ र कमिसन प्रथामा उल्लेख्य नियन्त्रण हुने अपेक्षा गरिएको छ। वित्तीय बजारका विज्ञहरूका अनुसार यो कदम दीर्घकालीन रूपमा बैंकिङ क्षेत्रको विश्वसनीयता र सेवा गुणस्तर सुधारमा महत्त्वपूर्ण भूमिका खेल्नेछ। नेपालको अग्रणी बैंक प्रभु बैंकमा एकाएक व्यवस्थापकीय ठूलो घुइँचालो आएको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेपछि बैंकको उच्च तहका अधिकारीहरूमा त्रास र अनिश्चितता सृजना भएको छ। सीआईबीले कार्तिक 22 गते बिजुली बजार स्थित प्रभु बैंकको केन्द्रीय कार्यालयमा छापा मारेर महत्त्वपूर्ण कागजात नियन्त्रणमा लिएपछि शेरचनमाथि निगरानी बढाइएको थियो। करिब 1 अर्ब रुपियाँ प्रभु म्यानेजमेन्ट प्रणालीलाई दिएको कर्जा सम्बन्धी अनियमितताको अनुसन्धानकै क्रममा उनलाई पक्राउ गरिएको सीआईबीले जनाएको छ। शेरचन पक्राउ परेपछि बैंकको आन्तरिक वातावरण तनावग्रस्त बनेको छ। उनको अनुपस्थितिमा खर्च तथा प्रशासनिक निर्णयको सम्पूर्ण अधिकार डीजीएम रश्मि पन्तलाई तोकिएको थियो, तर सो कर्जा प्रकरणमा पन्तको नाम पनि जोडिएको प्रारम्भिक बुझाइ सार्वजनिक भएपछि उच्च व्यवस्थापनमा भागाभाग, दबाव र अनिश्चितताको स्थिति बनेको स्रोतले जनाएको छ। सीआईबीका अनुसार प्रभु म्यानेजमेन्ट प्रणालीलाई दिएको करिब 1 अर्ब रुपियाँको कर्जामा गम्भीर अनियमितता भएको आशंका गरिएको छ। यसै प्रकरणमा शेरचनलाई पक्राउ गरी बैंकिङ कसुर सम्बन्धी मुद्दामा विस्तृत छानबिन थालिएको प्रहरीले जनाएको छ। सीईओ पक्राउ परेपछि बैंकको शाखा तहदेखि केन्द्रीय कार्यालयसम्म कार्य वातावरणमा असर परेको छ। वरिष्ठ कर्मचारीहरूबीच अनुसन्धानमा नाम तानिने हो कि भन्ने चिन्ताले निर्णय प्रक्रिया सुस्त भएको र आन्तरिक समन्वय कमजोर बनेको एक कर्मचारीले बताए। बैंकिङ क्षेत्रका विज्ञहरू भने यस्तो घटनाले वित्तीय क्षेत्रमा नकारात्मक सन्देश जान सक्ने र सर्वसाधारणको विश्वासमा समेत असर गर्ने चेतावनी दिन्छन्। त्यसैगरी आज दिनभरि जसो बैंकमा पैसा झिक्नेको घुइँचो लागेको देखिएको छ। नेप्से ट्रेडिङ न्युजमा अब पालो भएको छ आर्थिक गतिविधिको।
अर्थमन्त्री रामेश्वर खनालले प्रत्येक आन्दोलनमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको उल्लेख गर्दै कानुनी राज्यमा कसैको सम्पत्तिमाथि हमला गर्नु सही नहुने चेतावनी दिएका छन्। सोमबार नेपाल आर्थिक पत्रकार समाज सेजनको 29औं वार्षिक साधारण सभामा उनले नेपालमा नेपाली वा विदेशी जसले सम्पत्ति सिर्जना गरे पनि त्यो मुलुकको सम्पत्ति हुने उनको भनाइ छ। विगतमा विदेशी लगानीकर्ताले नेपालमा गरेको कतिपय लगानीको स्वामित्व आज नेपाली व्यवसायी र नेपाल सरकारको स्वामित्वमा आएको उनले बताए। लगानी गर्नेलाई सुरक्षाको वातावरण बनाउन सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। लगानी गर्नेले कुनै गल्ती गरेको भएमा कानुन अनुसार कारवाही हुने उनले बताए। सडकबाट अपराधी करार गरेर निजी सम्पत्तिमाथि हमला गर्न नमिल्ने उनको भनाइ छ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेल बैंक तथा वित्तीय संस्थाहरूलाई बजारको माग अनुसारको ऋण योजना ल्याउन आग्रह गरेका छन्। आर्थिक पत्रकार समाजको 29औं वार्षिकोत्सवका अवसरमा सोमबार काठमाडौँमा गरेको कार्यक्रममा गभर्नर पौडेलले तरलता व्यवस्थापन नहुँदा साइड इफेक्ट परेको भन्दै ऋण प्रवाहका नयाँ योजना ल्याउन आग्रह गरेका हुन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता विवादमा पहिलो किस्ता बुझाएर लाइन जोडेका उद्योगहरूले धमाधम दोस्रो किस्ता तिर्न थालेका छन्। प्राधिकरणका अनुसार आज थप 4 उद्योग गरी 6 उद्योगले दोस्रो किस्ता बापतको रकम तिरेका छन्। डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन प्रयोग गरेर पहिलो किस्ता तिरेका उद्योगीहरू अशोक स्टिल, हुलास र हामा स्टिलले दोस्रो किस्ता रकम तिरेको प्राधिकरणले जनाएको छ। 61 मेगावाटको नारखोला जलविद्युत आयोजनामा लगानी टुङ्गो लागेको छ। आयोजना निर्माणका लागि कुमारी बैंकको अगुवाईमा 5 बैंकले 9.5 अर्ब रुपियाँ ऋण लगानी गर्ने भएका छन्। यस सम्बन्धमा नारखोला हाइड्रो इनर्जी प्राली र बैंकबीच सोमबार सम्झौता भएको छ। आयोजनाको कुल लागत 12 अर्ब 84 करोड रुपियाँ रहेकोमा बैंकले 9 अर्ब 63 करोड रुपियाँ कर्जा लगानी गर्नेछन् भने बाँकी 3 अर्ब 21 करोड रुपियाँ सो पुँजीबाट जुटाइनेछ। चालु आर्थिक वर्ष 82-83 को पहिलो 4 महिनामा नेपालले अत्यधिक मात्रामा सुन आयात गरेको छ। भन्सार विभागका पछिल्ला तथ्याङ्क अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा सुन आयात 580% वृद्धि भएको छ। गत वर्ष साउनदेखि कार्तिक मसान्तसम्म 132 केजी सुन आयात हुँदा 28 करोड 55 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो। तर यस वर्ष सोही अवधिमा 902 केजी सुन भित्रिएको छ, जसबाट 1 अर्ब 57 करोड 21 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ। यसरी सुन आयातका कारण 15 अर्ब 72 करोड 11 लाख रुपियाँ देश बाहिरिएको छ, जुन गत वर्षको 1 अर्ब 42 करोड 75 लाख भन्दा करिब 10 गुणा बढी हो।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। नेपाली शेयर बजारमा झिनो अंकको गिरावट, मौद्रिक नीतिको समीक्षालाई पत्याएन बजारले, छोटो करेक्सन आएको विज्ञको दावी। मौद्रिक नीतिको समीक्षा सार्वजनिक। बैंकिङ प्रणालीको अत्याधिक तरलता व्यवस्थापनदेखि लघुवित्तसम्म राहतका व्यवस्था शेयर बजारलाई भने खासै छोएन। भ्रष्टाचार र घुस चलन अन्त्यतर्फ राष्ट्र बैंकको कडाई। एन्टी ब्राइबरी एन्ड करप्सन नीति लागू गर्ने तयारी। बैंकप्रतिको विश्वास झनै बढ्ने अपेक्षा। र प्रभु बैंकमा संकटको झट्का, सीईओ शेरचन पक्राउ परेपछि उच्च व्यवस्थापनमा भागाभाग, बैंकिङ क्षेत्र नै तरङ्गित। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।